काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई 1 लाख रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको छ। आइतबार राप्रपाले गरेको पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत र्यालीका क्रममा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले 1 लाख रुपैयाँ जरिवाना गराउने निर्णय गरेको हो। काठमाडौँ महानगरका नगर प्रहरी निरीक्षक लीलाराज गाछा मगरले जारी गरेको सूचनामा भनिएको छ, प्रस्तुत विषयमा मिति 2081 फागुन 25 गते त्यहाँ पार्टी कार्यालयबाट आयोजना गरिएको कार्यक्रममा सहभागी व्यक्तिबाट एयरपोर्ट, तिलगंगा, गौशाला लगायत सार्वजनिक क्षेत्रका सडक, सडक पेटी तथा आइल्यान्ड र सोमा रहेका बिरुवाहरूमा साथै रेलिङमा भौतिक क्षति र जथाभावी रूपमा फोहोर मैला समेत गरी वातावरण प्रदूषण गरेकाले तपाईँलाई फोहोर मैला व्यवस्था ऐन 2068, काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत ऐन 2077 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम रु 1 लाख रुपैयाँ जरिवाना गरिएको बेहोरा निर्देशन अनुसार अनुरोध गरिन्छ। पोखराबाट आइतबार अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका पूर्व राजा ज्ञानेन्द्र शाहको राप्रपा सहितले स्वागत गरेको थियो।